अलैँचीको पकेट क्षेत्र मानिएको लमजुङमा अलैँची टिप्न सुरु गरिएको छ। अलैँची टिप्ने सिजन सुरु भएसँगै लमजुङका अलैँची व्यवसायी किसानहरू अलैँची टिप्न व्यस्त भएका छन्। अलैँची व्यवसायीहरू अलैँची टिप्नका लागि दिनभरि अलैँची बगानमा व्यस्त हुन थालेको अलैँची व्यवसायी महासंघ जिल्ला शाखा लमजुङले जनाएको छ। मर्स्याङदी गाउँपालिका वडा नम्बर 7 ताराचोक सेराका किसानहरूले बुधबारदेखि अलैँची टिप्न सुरु गरेका छन्। ताराचोक सेराका 35 जना किसानले 50 रोपनी क्षेत्रफलमा अलैँची खेती गरेका छन्। मर्स्याङदी गाउँपालिका वडा नम्बर 7 सेराका अलैँची किसान सन्तबहादुर अधिकारीले भने यो वर्ष छिटो नै अलैँची पाकेकाले टिप्न पनि छिटो नै भएको बताउनुभयो। उहाँले 20 रोपनी क्षेत्रफलमा अलैँची खेती गर्नुभएको छ। अधिकारीका अनुसार धानबारी माझेर अलैँची खेती गरेको बताउनुभयो। 3 मुरी धान खेती हुने बारीबाट उहाँले गत वर्ष 1 लाख रुपैयाँ अलैँचीबाट कमाउनु भएको छ भने यस वर्ष 2 लाख अलैँचीबाट कमाई हुने बताउनु भएको छ। सन्तबहादुर मात्रै नभई सेराकै गुमबहादुर तामाङ पनि अलैँची टिप्न व्यस्त छन्। गुमबहादुरले 12 रोपनी क्षेत्रफलमा अलैँची खेती गरेका छन्। गत वर्ष उनले 1 क्विन्टल 50 किलो अलैँची बिक्री गरी 1 लाख रुपैयाँ आम्दानी गरेका थिए। यस वर्ष 2 क्विन्टल अलैँची उत्पादन गरी 2 लाख आम्दानी गर्ने बताएका छन्।
6 मुरी आउँथ्यो, 2 रुपियाँ 6 मुरी धान आउँथ्यो। मैले त्यसमा लगाउँदाखेरि 1 क्विन्टल ठ्याक्कै अलैँची आउँदा एक वर्ष त 2 लाख पायो। अब त्यसमा भाउ घट्यो, अहिले चाहिँ अलिक कम कम हुँदा चाहिँ मैले अहिले जम्मामा 8-9 रोपनीमा नै मैले काम गरेको छु। 9 रोपनीमा अहिलेको भाउको हिसाबले अलैँची राम्रोसँग तरिकाले भयो भने मैले 8-9 लाखसम्म लिने थियो। तर यसपालि भाउ तर यसमा मैले धेरै राम्रो दिएको, साथीहरूले पनि यही भन्दै थियो, उसभन्दा खेतीभन्दा धेरै यसमा राम्रो रहेछ अलैँचीमा। जति कम भए पनि हामीले राम्रोसँग व्यवसाय गऱ्यो भने धानको 5-6 गुणा मैले हिसाब गर्दाखेरि मेरो त्यो 2 रुपियाँमा 20 वर्षको धानको एकै वर्षमा आएको रहेछ।
गाउँका अलैँची किसान यतिबेला अलैँची टिप्न तल्लीन छन्। स्थानीय डम्बरसिंह अधिकारीका अनुसार युवा युवती, वृद्ध वृद्ध तथा बालबालिका सबै अलैँची टिप्न व्यस्त छौँ। उहाँका अनुसार अलैँची टिप्न सहर बजारमा बसोबास गर्दै आएका स्थानीय गाउँ फर्केका छन्। अलैँची खेतीबाट मनग्गे आम्दानी हुन थालेपछि बसाई सरेर गएका समेत गाउँ फर्केका हुन्। ताराचोक सेरा गाउँभरि 150 रोपनी क्षेत्रफलमा अलैँची खेती गरिएको छ।
यो अलैँची सब असिनाले सरम पारेर घसै मरिदियो, मरेर फेरि अर्को पलाएर बोट त फल्यो, सबै कुहियो। फेरि कुहिएर यसपालि चाहिँ घट्ने भयो यो असिनाको कारणले गर्दाखेरिमा। अब भाउ चाहिँ अलि पाएन, अब यसपालि चाहिँ अलि भाउ बढ्छ कि भन्ने आशा लागेको छ। अब पछि अब कस्तो हुन्छ, तर हामीले चाहिँ यो अलैँची अरू खेती हामी धान रोप्ने खेतमा नि कोदो रोप्ने खेतमा सबैले नै हामीले यो अलैँची नै लगाएको छौँ। धेरै जसो अलैँची खेती लगाएर पनि तर अरू खेतीभन्दा ठिकै भएको छ अहिले हामीले।
ताराचोक सेराका इन्द्रबहादुर तामाङले दिनभरि अलैँची टिप्न व्यस्त हुन्छौ, रातमा छोडाउने गरेको बताउनुभयो। अलैँची पाक्न नपाउँदै चरा मुसाले खाने भएकाले टिपाइमा ढिला गर्न नहुने तामाङको भनाइ छ।
2 वर्षदेखि एलएनजीको सुरु गऱ्यौँ। एलएनजीको सुरु गर्दाखेरि योभन्दा पहिला हामी चाहिँ यहाँ होइन माथि लुदीमा भन्ने ठाउँमा है, लुदी भन्ने ठाउँमा त्यहाँ चाहिँ एलएनजी उ गरेको कमसेकम त्यस्तै 6 वर्षभित्रमा 12 लाख रुपियाँ पैसा लियो है गर्दाखेरि। अनि त्यहाँबाट हामी फेरि म चाहिँ तल झारेँ। त्यहाँ चाहिँ हामीले त्यहाँ त्यस्तै 3.5 रोपनीको जग्गा जति थियो हो, त्यतिमा त्यति चाहिँ आम्दानी निकाल्यो।
जिल्लामा लगाइएको डमरशाही, जिर्मले र साउने जातको अलैँची टिप्न सुरु गरिएको नेपाल अलैँची व्यवसायी महासंघ लमजुङका अध्यक्ष अजय तामाङले बताउनुभयो। तामाङका अनुसार जिल्लामा लगाइएका अलैँची 3 चरणमा टिप्ने गरिन्छ। जिल्लामा 700 देखि 1200 उचाइमा लगाइएको अलैँची भदौको दोस्रो साता टिपिन्छ। यस उचाइमा साउने, जिर्मले र डम्बरशाही रोपिन्छ। 1200 देखि 1600 मिटर उचाइमा गोलशाही जातको अलैँची रोपिन्छ, जुन असोजको पहिलो साताबाट टिप्ने गरिन्छ। त्यस्तै 1600 देखि 2200 मिटर उचाइमा रामशाही र भरलाग्ने जातको अलैँची कार्तिकको पहिलो हप्ताबाट टिप्न सुरु गरिने उहाँले बताउनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अलैँची जोनका वरिष्ठ कृषि अधिकृत गोविन्दराज कोइरालाका अनुसार जिल्लामा 650 हेक्टर क्षेत्रफलमा लगाइएको अलैँचीले उत्पादन दिएको छ। जिल्लामा 950 हेक्टर क्षेत्रफलमा अलैँची खेती विस्तार गरिएको वरिष्ठ कृषि अधिकृत कोइरालाले बताउनुभयो। जिल्लामा गत वर्ष अलैँची बिक्रीबाट 4 करोड 68 लाख रुपियाँ भित्रिएको थियो भने यसपटक उत्पादन अझै बढ्ने कोइरालाले बताउनुभयो। नेपाल अलैँची व्यवसायी महासंघ लमजुङ शाखाका अध्यक्ष अजय तामाङका अनुसार नगदे बाली भएकाले अलैँची खेतीमा कृषकको आकर्षण बढ्दो छ। तामाङका अनुसार लमजुङको अलैँची बिर्तामोड हुँदै भारत, पाकिस्तान, बंगलादेश हुँदै खाडी मुलुकमा खपत हुने बताइएको छ। जिल्लामा पहिलोपटक खाचेका कुलबहादुर तामाङले 31 वर्ष अघि अलैँची खेती सुरु गरेका हुन्। बिहिबार बेपत्ता पारिएकाहरूको अन्तर्राष्ट्रिय दिवस विभिन्न चेतनामूलक तथा दबावमूलक कार्यक्रम गरी देशभर यो दिवस मनाइएको छ। दिवसको अवसरमा लमजुङमा पनि अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको थियो। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा लमजुङले कार्यक्रमको आयोजना गरेको हो। सशस्त्र द्वन्द्वकालमा बेपत्ता पारिएका व्यक्तिका आफन्तले राजनीतिक सहमति नभएको बहानामा आफूहरूलाई राज्यले कानुनी उपचार र राहतबाट वञ्चित गराएको भन्दै आक्रोश व्यक्त गरेका छन्। बेपत्ता खोजबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग बन्न नसक्दा आफूहरूले कानुनी उपचार नपाएको र राज्यले बेपत्ता भएको स्वीकार गरेर पनि राहत नदिएको उनीहरूको गुनासो छ। साथै उनीहरूले सम्बन्धित निकायलाई सके राहत दिन आग्रह गरेका छन् भने नसके खाटो बसिसकेको घाउलाई नखुट्याउन समेत आग्रह गरेका छन्।
गाह्रो भयो नि बच्चा चाहिँ अब अहिले त ठुल्ठुलो भएका नानी चाहिँ अहिले ब्याचलर पढ्दैछ, बाबु चाहिँ 9मा यहीँ पसल मङ्गलमा पढ्छ। नानी चाहिँ अहिले मामाहरू एसएलसी यहीँबाट दियो अनि मामाहरू गएर बसेर पढियो, मामाहरूले पढाइदिएको हो। यही नै हो। अब गाह्रो त कति भयो भयो भन्ने कुरो अहिले त अब बिर्सिँदै आइयो, बच्चाहरू पनि ठुल्ठुलै भए। त्यो बेलाको पीडा सम्झिया त अब के गर्ने, कति कति हुन्छ।
58 माघ 17 गते यो राज्य पक्षबाट गराइयो। यसको अवस्था अहिलेसम्म चाहिँ थाहा लागेको छैन। म तपाईँहरूलाई के अनुरोध गर्छु भने तपाईँहरूले यसमा थप नयाँ केही कुराहरू छ भने बोलाउनुहोस्, हामीहरूलाई यसो जमर्को गराइदिनुहोस्। जति कुरा गरे नि कुरो एउटै आखिरमा त्यस्ता चाहिँ अब त्यही कुरा नयाँ कुराहरू छैनन् भने होइन, त्यही अनायासै बोलाएर दुःख दिने कामहरू चाहिँ नगर्नुहोस्।
अहिलेसम्म अब जस्ता बेपत्ता परिवारहरू अब हाम्रो मान्छे कहाँ छन्, अवस्था के छ भन्ने कुरो अहिलेसम्म हामीले थाहा पाउन सकेको छैन। अब आयोग छानबिनमा गइरहेको छ। आयोगले जाने छानबिन सत्य तथ्य बाहिर कस्तो ल्याउँछ, जबसम्म आयोगले छानबिन गरेर सत्य तथ्य बाहिर ल्याएर त्यो बेलाका राज्य विद्रोही दुवै पक्षका अपराधीहरूलाई कारबाहीको दायरामा ल्याएर कारबाही जबसम्म हुन्न, अब नेपाली जनताहरूले साँच्चै फेरि पनि शान्ति देशमा आएको अनुभूति हुँदैन। किनभने हामीलाई त मान्छे हामीले खोज्न पाउनु पर्यो। हामीले दुई तिनटै कुरा भनेका छौँ, एउटा लास दिनुहोस्, एउटा साथ दिनुहोस्, अर्को हो अपराधीहरूलाई कारबाही गराइदिनुहोस् भनेर हामीले हाम्रो आवाजै बेपत्ता परिवारको सबैको आवाजै यही हो।
अब घरमा थिएँ, कसरी गई, आफू खुसीले गई कि फकाएर लगी, कसरी गई, जानलाई गई। अनि 2058 साल चैतको 14 गते पौडिया आर्मी टोली। अनि कता कता घुमाएँ, सबैले देख्यौँ, हामीले सबैले देखायौँ भने गाविस मान्छेले। तर आफू चाहिँ कोसी तरेँ भेट्नु, मेरो त्यहाँ ठुलै मान्छे छन् म भेट्छु भन्दाखेरि मेरो छोरी छ भेट्छु भन्दा नदिने भयो। मेरो ठुलै मान्छे छन् म भेट्छु भन्दाखेरि मैले भेट्नु पाएन। त्यसो भन्नु भन्दा अब मलाई नै मलाई पुसको 14 गते पौडिया हुँ, अनि माघको 15 गते छोडेँ। म नि हिरासतमा परेँ, म नि दण्डपीडित हो। अनि त्यहाँपछि छोरी चैतको 14 गते पौडिया हुँ।
अनि म त्यहीँ छन छोरी कतापट्टि राखेर कता क्यारे भने मैले भेट गर्नु सकिनँ। म भुटाको दाइहरू दिएनन्। अनि असारको 2 गतेसम्म तेरो छोरी छ भन्छन्, त्यहाँदेखि कता लग्यो क्यारे थाहा पत्ता भएन। मेरो घरमा चाहिँ अरू सबै सानो लालाहुला थिए, घोक्रा छ भने उता फाल्ने उता फाल्ने आर्मी पुलिसले। अनि धान मकै मेरो 4 लाखको नोक्सान बनायो आर्मी पुलिसले। मैले भन्नु छ भने अरू कुरो केही छैन।
एक ठाउँ बारम्बार लाउनु पऱ्यो, होइन भने सधैँ बारम्बार यो आउने बोलाउने मलम अब रुवाउने काम गर्दै नगर वर्षैपछि कि काम अरू सफल गर, होइन भने यो सधैँ बोलाउने काम नगर भनेर मैले सेरामा मिटिङ बस्दा पनि त्यो कुरो भनेको। यो कास्कीको माझगाउँ भन्ने ठाउँबाट यो भोलेटार गएको टोलीले समातेर माघ 20 गते समातेको अनि पत्ता लागेको, भोलेटारमा ल्याएको भन्ने कुरो सुनेको, देख्न भेट्न कहिले कुनै दिन पनि नपाएको, जेठसम्म पनि सँगै लिएर हिँडेको भन्ने सुन्थेँ, त्यहाँदेखि त लिएर हिँडेको नि सुन्दिनँ, अर्का अर्काले भनेको। त्यसको कारण यो आइसिआरसीबाट पनि वर्षै पछि दिनौँ पछि होइन खाटो स्या घाउलाई यो कोट्याउने काम पनि नहोस् कि यसको निर्केवल गरियोस् कि कोट्याउनु नत्र कोट्याउने काम नगरियोस्।
शाखाका सभापति दीपक बरालको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला समन्वय समिति लमजुङका प्रमुख लोकराज पाण्डेको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि पाण्डेले मुलुकले आवश्यक व्यक्तिहरू गुमाएको छ, त्यसैले सरकारसँग माग गरेर भए पनि पीडित परिवारको उद्धार गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले सम्बन्धित सबै निकायसँग समन्वय गरेर काम गर्नुपर्ने र आफूले पनि आफ्नो ठाउँबाट सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल रेडक्रस सोसाइटी लमजुङका सचिव कृष्णराज तिवारीले सरकारले अहिलेसम्म पनि बेपत्ता परिवारलाई देखिने गरी केही दिन नसकेको बताउनुभयो। उहाँले उनीहरू पीडामा भएको बताउँदै पीडालाई शमन गर्ने किसिमले राज्य पक्षबाट सम्बोधन गर्नुपर्ने बताउनुभयो। उनीहरूको आँसु पुछ्ने काम छिटो गर्नुपर्ने भन्दै आफूहरू पीडित परिवार समक्ष जाँदा खालि आश्वासन मात्र देखाउने काम भइरहेको हुँदा उनीहरूलाई जीविकोपार्जन, उपचार, शिक्षा दीक्षामा पहल गर्नका लागि नेपाल सरकारलाई आग्रह गर्नुभयो।
बेपत्ता परिवारलाई अहिलेसम्म राज्यले देखिने गरी केही पनि दिन सकेको छैन। उनीहरू पीडामा छन्। त्यो पीडालाई शमन गर्ने किसिमले राज्य पक्षबाट उनीहरूलाई सम्बोधन छिटोभन्दा छिटो हुन जरुरी छ र केही बेपत्ता परिवारले अझै पनि त्यो राहत नपाएको स्थिति छ। छिटोभन्दा छिटो सरकारले उनीहरूको आँसु पुछ्ने काम गरोस् र हामी जाँदाखेरि सधैँभरि सरकारले हेर्छ हेर्छ भनिराखेका छौँ, अहिलेसम्म हेरेको छैन र त्यो उत्तर केही पनि पाउन सकेका छैन उनीहरूले। र छिटोभन्दा छिटो राहत पाउने, उनीहरूको जीविकोपार्जनको लागि, उनीहरूको औषधि उपचारको लागि, परिवारको शिक्षा दीक्षाको लागि उचित प्रबन्ध राज्यले गरिदिनुपर्छ र उनीहरूको घाउलाई सदाको निमित्त शमन हुने खालको वातावरण सिर्जना गरिदिनुपर्छ।
बेपत्ता सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि अनुमोदन गर्न, जबरजस्ती बेपत्ता पार्ने कामलाई फौजदारी कानून अन्तर्गत राख्न, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बेपत्ता सम्बन्धी आयोग गठन गर्न, बेपत्ताको अवस्था पत्ता लगाउन तथा पीडितलाई न्याय र क्षतिपूर्ति दिन माग गर्दै विभिन्न कार्यक्रमहरू आयोजना गरिएका छन्। नेपाल रेडक्रस सोसाइटी लमजुङ कार्यक्रममा बेसी सहर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भीमप्रसाद तिवारी, प्रमुख जिल्ला अधिकारी झम्कना ढकाल, निवर्तमान सभापति नारायण घिमिरे, जिल्ला शिक्षा अधिकारी नारायण रेग्मी, नेपाल पत्रकार महासंघ लमजुङ शाखाका सचिव सन्देश पौडेल लगायतले मन्तव्य राख्नु भएको थियो। बेपत्ता पारिएकाहरूको अवस्था सार्वजनिक गर्न, दोषीलाई कारवाही गर्न र पीडितलाई राहत दिनको लागि बेपत्ता खोजबिन आयोग गठन गर्न दलहरूबीच 2063 सालसँगै सहमति भए पनि अझैसम्म त्यो आयोग बन्न सकेको छैन। पीडित पक्षको उजुरीका आधारमा राज्यबाट 809 जना र विद्रोही पक्षबाट 227 जना र अन्य पक्षबाट 126 जना नागरिक बेपत्ता रहेका राष्ट्रिय मानवाधिकार आयोगको तथ्याङ्कमा छ।